कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कैलालीको घोडाघोडी नगरपालिकामा एउटी किशोरीलाई बोक्सीको आरोपमा 6 घण्टासम्म कुटपिट गरियो। समाजका ठालुहरूले रमिता हेरे। एउटा बेवकुफ बाबा भनाउँदो मान्छेको नाउँमा कलङ्क नरपिचास ढोङ्गीले सारा नगरवासीलाई साक्षी राखेर एक निर्दोषमाथि मुर्की लाठी प्रहार गर्यो। लाक्षीहरू केवल घटनाको साक्षी बनेर तमासा हेरिरहे। त्यत्रो हुलमा एउटा मानिस पनि देखिएन 6 घण्टासम्म। कस्तो अचम्म। समाजका हरेक तह तप्ताका मानिसहरू हुलका हुल छन्, कुनै एउटा साहसी मानिस निस्किएन त्यो हुलमा। एउटी महिलामाथि भएको खुल्ला कुटपिट हेर्नेहरू पनि यतिखेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। एउटा अमानवीय घटनाको साक्षी मुखदर्शक बनेर बस्नुहुने तपाईँहरू जति लुगा लगाए पनि नाङ्गिनु भयो। एउटा फुस्रे बाबा भनाउँदो पाषाण हृदय दानवले तपाईहरूको छातीमाथि ताण्डव नाच्दै एक निर्दोष चेलीलाई कुटिरह्यो, तर तपाईहरूलाई त्यो केवल मनोरञ्जनात्मक सिनेमा जस्तो मात्र भएछ। दुःख त यसमा लागेको छ कि दुई पैसे पुस्रे ढोङ्गीलाई समातिसकेपछि छुटाउन भनेर केही ठालुहरू नै पुगेछन्। बोक्सीको आरोपमा कुटपिट गरेको केसलाई मिलाउन खोज्ने प्रहरी, मुखमा भोटे ताल्चा ठोकेर चुप लाग्ने जनप्रतिनिधि र नगरको चोकमा एक ढोङ्गीले महिलालाई मरुन्जेल कुटेको हेर्ने समाजका मानिसहरू विरुद्ध धिक्कार गर्ने शब्द बनेको छैन। उक्त घटनाको भिडियो सार्वजनिक भएको छ, जसमा तमासेहरू पनि देखिन्छन्। कुटपिट गर्ने दोषीलाई सायद कारवाही होला, तर हेर्ने रमितेलाई पनि कारवाही केही न केही चाहिँ होस् भन्ने हामी चाहन्छौँ। हत्या, बलात्कार, बोक्सी काण्डका मतियारहरू जोसुकै हुन् तिनले उन्मुक्ति पाउन भनेको हिंस्रक जनावर गाउँमा पस्नु जस्तै हो। घोडाघोडी नगरपालिकाका वासीले मात्र होइन, सिङ्गो राष्ट्रले शिर निहुराउन पर्ने दृश्य नारी दिवसका दिन देखियो। घोडाघोडी नगरपालिकाका मानिसहरूले के गर्छन् थाहा छैन, तर एउटी किशोरीमाथि भएको यो दर्दनाक भिडियो हेरिसकेपछि यही समाजको सञ्चारकर्मी भएको नाताले म लाजले यो शिर निहुराउँछु र सुरु गर्छु जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्नेछौँ। आज अपडेट गर्नेछौँ गत कार्यक्रममा हामीले प्रस्तुत गरेको एउटा घिनलाग्दो विषय, 8 वर्षीय बालिकालाई बलात्कार गरिएको विषयको हामीले रिपोर्टिङ प्रस्तुत गरिसकेपछि भएको अपडेट आजको कार्यक्रममा प्रस्तुत गर्नु छ। त्यससँगै अर्को एउटा घटनाको बारेमा सर्वत्र विरोध भएको विषयलाई हामीले हाम्रो कार्यक्रममा विशेष प्राथमिकता साथ राखेका छौँ। यो घटना कैलालीको घोडाघोडी नगरपालिकाको घटना, जहाँ सारा गाउँले, सारा टोलवासी, सारा नगरवासीलाई साक्षी राखेर एक ढोङ्गीले एक किशोरीमाथि निर्घात मुर्की लात्ती प्रहार गर्यो। 6 घण्टासम्म निरन्तर कुटपिट गर्दा एकजना मानिस पनि निस्केन। त्यसको विरोध गर्ने तमासा हेरेर मानिसहरू बसे। त्यस विषयमा कुराकानी गर्नेछौँ। यस विषयको रिपोर्ट, त्यससँग सम्बन्धित व्यक्तिहरूसँगको प्रत्यक्ष कुराकानी आजको कार्यक्रममा छ। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा ठगी गिरोहको पर्दाफाश गरेको रिपोर्ट गर्न गइरहेका छौँ। मसँग डलर छ, अमेरिकी डलर छ, अलिकति पैसा दियो भने धेरै डलर पाइन्छ भन्दै मानिसहरूलाई लुट्ने ठग्ने गिरोह सक्रिय भएको परिप्रेक्ष्यमा हामीले एक अपरेसन गरी सीआईबीसँगको साथ र सहकार्यमा त्यो गिरोहका केही मानिसहरूलाई समात्न सफल भएका छौँ। त्यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुन्छ भने लाइसेन्स लिँदा जुन चलखेल हुन्छ, विशेष गरेर दुई पाङ्ग्रे, त्यस विषयको यातायात कार्यालयको घुसकाण्डका बारेमा वीरगञ्ज यातायातको यो विषय एउटा विशेष विषय आजको कार्यक्रममा छ। हामी देखाउँछौँ लाइसेन्स लिनका लागि राम्रोसँग मोटरसाइकल चलाउन जान्नु पर्दैन, पैसा टन्न भए हुन्छ, खुवाइदिने, लाइसेन्स लिने, बाटोमा मानिसहरूको मृत्यु होस्, मानिसहरू त्यो चलाउन नसक्ने मानिसबाट, लाइसेन्स प्राप्त मानिसबाट भएको सवारी साधनको दुर्घटनाबाट मानिस मरुन्, मतलब छैन, पैसा चाहिएको छ, मानिसलाई टन्न पैसा चाहिएको छ। यी अनि अन्य विविध विषयहरू तपाईँका फोन कल र स्काइप कलको पनि कोसिस हुनेछ। सबभन्दा पहिला एउटा अपडेट गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। गृहमन्त्री रामबहादुर थापाले बलात्कारमा परेकी 8 वर्षीय बालिकालाई भेटी अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न लिखित प्रतिबद्धता जनाउनु भएको छ। उपचार भइरहेको अस्पतालमा पुगेर गृहमन्त्री थापाले दोषीमाथि कडाभन्दा कडा कारवाही हुने बताउनु भएको छ, त्यो पनि लेखेरै। हामीले यस अघिको कार्यक्रममा देखाएका थियौं, पर्साको पटरेवा गाउँपालिकामा आफ्नै छिमेकी युवाबाट बलात्कृत भएकी बालिकाको कथा। अहिले उपचारार्थ भर्ना भएकी बालिकाको स्वास्थ्यमा सुधार आइरहेको पनि हामीलाई जानकारी आएको छ। र दर्शक महानुभावहरू, यही अपडेट छ यो विषयमा, यसलाई फलोअप गरिरहनेछौँ। अब आजको अर्को विषय, कैलालीको घोडाघोडी नगरपालिकामा सारा गाउँलाई साक्षी राखी एउटा ढोङ्गीले 20 वर्षीय किशोरी राधा चौधरीलाई 6 घण्टासम्म निरन्तर मुर्की हान्दै लात्ती बजार्दै कुटपिट गर्यो। बोक्सी प्रथा जस्तो कुरीति समाजबाट अझै निकाल्न सकिएको छैन, थाहा छ, तर यहाँ त त्यो भन्दा पनि डरलाग्दो स्थिति देखियो। त्यत्रा मानिसहरू यस घटनाको साक्षी बनेर, मुखदर्शक बनेर, अझ भनौँ लाक्षी बनेर तमासा हेरेर बसे। तर त्यो भिडबाट अमानवीय यो घटनाको विरोधमा एउटा जब एउटा आवाज पनि आएन। त्यो समाजमा भएको यो पहिलो घटना होइन, तर क्यामेरामा रेकर्ड भएको भने पहिलो हुन सक्छ। गाउँ गाउँमा, नगर नगरमा र सहर सहरमा यस्ता ढोङ्गीहरू छन् जो महिलामाथि कुटपिट लगायत अन्य हिंसाहरू गरिरहेका छन्। दुःख यी ढोङ्गी बाबाहरू सलबलाएकोमा होइन, एउटा पुरै गाउँले मुख सिलाएको, कान बन्द गरेको र आँखामा पट्टी बाँधेकोमा छ। 6 घण्टासम्म कुटाई खाँदा चिच्याई चिच्याई रोएको आवाजले एउटा मनलाई पनि पगालेन, तर रमितेको भिड भने ठुलै थियो। त्यसमाथि जनप्रतिनिधि र प्रहरीको मिलेमतोमा यो अपराधमा संलग्न त्यो हैसियत नभएको 2 कौडीको तान्त्रिकलाई थुना मुक्त गराउने प्रयास भएछ। योभन्दा ठुलो, योभन्दा लाज लाग्दो र योभन्दा घिनलाग्दो दृष्टान्त अरू केही पनि हुन सक्दैन। यो घटनाको निन्दा गर्ने सम्पूर्ण शब्दहरू सायद शब्दकोशमा पनि छैनन् होला, तर आउनुहोस् हामी सबै मिलेर लाज मान्दै मान्दै भए पनि तपाईँ हामी बाँचेको समाजको यो पीडाको पराकाष्ठा सहितको रिपोर्ट हेरौँ। टिभी जर्नलिस्ट दीपक उपाध्यायकोले पठाउनु भएको रिपोर्ट।
कैलालीको घोडाघोडी नगरपालिका 5 देउकलीमा बिहिबार बोक्सीको आरोपमा निर्घात कुटिएकी एक चेलीको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। आफूलाई भोले बाबा बताउने रामबहादुर चौधरीले स्थानीय 20 वर्षीय राधा चौधरीलाई बोक्सी भगाउने भन्दै निर्घात कुटपिट गरेका हुन्।
बोल, तू कौन है? बोल बोल, बोल, कौन है तू?
भोले बाबा छोड़ दो, मैं बताती हूँ, मैं बताती हूँ, अभी बताती हूँ, रोको। अरे बाबा, अरे किसका ये करता है, वैसे मारेगा। अरे बाबा मैं मर गई,
कौन है तू? बोल।
अरे बाबा मर गई ना बाबा, पेट में बाबा।
ए हेमा।
चौधरीको पेट, छाती, टाउको, खुट्टा, घाँटी, नाक, कान, आँखा लगायत शरीरका विभिन्न भागमा कुटपिट गरिएको कारण हिँड्नै नसक्ने अवस्थामा पुगेकी छिन्। बिहान आँगन सफा गर्दा गर्दै 81 5-4 जना मानिसहरू आएर जबरजस्ती बाबा भएको ठाउँमा पुर्याए र बोक्सीको आरोपमा कुटपिट गरेको उनी बताउँछिन्। आफ्नै बुबाले यसको बोक्सी अब म झार्छु भन्दै निर्घात कुटपिट गरेको युवती बताउँछिन्।
त बोक्सी होस् त अरूको छोराछोरीलाई उ गर्छस्, मारिदिन्छस्, जादुले जादु लगाउँछस्, अनि यसको पोइलै खाइस्, उसको पोइलै खाइस्, यसको बच्चालाई त्यहाँनिर जन्म नदिएनस्, पापी भनेर यस्तो यस्तो भनेर अनि त्यो बेसरी कुट्न लाग्यो। एउटा केटी पनि ठिक, त्यो केटीले पनि धेरै कुटिछ। अनि त्यो केटोको त कुरै नगर्नु, कति लातले छातीमा हान्यो, पछाडिपट्टि ढाडमा हान्यो, मेरो घाँटीमा हान्यो, पुरै झापडले मेरो गालामा पनि हान्यो। अहिले पनि यहाँ कानबाट खुन बगिरहेको थियो, मलाई थाहै भएन।
उनले आफूलाई नकुट्न बिन्ती गरिरहन्, तर कसैले सुनेनन्। रमिता हेर्ने भिड लगाएर बसेका सबै टुलो टुलो हेरिरहे। 6 घण्टासम्म उनको बोक्सी झार्ने भन्दै कुटपिट गरियो। मैले निरन्तर 6 घण्टासम्म कुटाई खाइरहेँ, उनले बिलाउन गर्दै भन्छिन्। आफूलाई कुट्नेहरूलाई राज्यले हदैसम्मको कारबाही गरेको हेर्न चाहन्छिन् उनी।
यति धेरै त्यहाँ पुरै 500-600 जना मान्छे थिए, कसैले छ कसैमाथि माया छ भने मलाई प्लिज हेल्प गर्नु, कोही छ भने मलाई हेल्प गर्नु, मलाई यसरी कुटिरहेको हजुरहरूलाई माया लाग्दैन भनेर भन्दाखेरि सब ताली बजाएर हाँसी खुसीले तिनीहरू ताली बजाउँथे। अनि मलाई कुट्ने बेला तिनीहरू झन् पिट झन् पिट भनेर मान्छेहरूलाई अर्डर दिने गर्थे। त्यहाँ 4-5 जना थिए, त्यो सबैले हान्यो मलाई। सर म यो भन्न चाहन्छु कि तिनीहरूलाई धेरैभन्दा धेरै सजाय दिलाउनु पर्यो, मलाई न्याय चाहियो।
मोर छोरी है जस्ते ऊ कुटले बा वस्ते के उही बहुत सजाई देना चाहत हूँ।
घटना सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय सुगढले पक्रेर ल्याएका भोले बाबालाई छुटाउन सयौंको संख्यामा स्थानीयहरू प्रहरी कहाँ पुगे। प्रहरीले घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी र वडा अध्यक्ष प्रेम रोकाए लगायतको रहबरमा भोले बाबा उर्फ रामबहादुर चौधरीलाई छोडेको थियो। प्रहरीको चर्को विरोध भएपछि प्रहरीले भोले बाबालाई पुनः पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कैलाली पठाएको छ।
दर्शक महानुभावहरू, समाज अझै पनि यस्तो बाटो हिँडिरहेको छ। आजको दिनमा पनि मानिसलाई यसरी कुटिन्छ र यति धेरै मानिसहरू साक्षी बसेर त्यो दृश्यको रमिता हेरेर बस्दछन्। योभन्दा लाजमर्दो दृष्टान्तहरू के हुन सक्ला र? यतिखेर हामीसँग घोडाघोडी कैलालीका घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ कुराकानी गर्नको निमित्त। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
मेयर साहब, आज दिनभरि हिजोदेखि नै नियमित रूपमा यही विषयमा कुराकानी चलिरहेको छ। तपाईँको चर्चा पनि अत्यन्त धेरै चलेको छ। यो पीडितलाई छुटाउनमा तपाईँ त्यहाँ पुगे पनि तपाईँले त्यति पहल गर्नु भएन अथवा तपाईँको रहबरमा नै अझ यो पीडकलाई छुटाइएको हो भन्ने आरोप पनि आएको छ। त्यसलाई तपाईँले एउटा प्रेस विज्ञप्ति पनि दिनुभएको छ, कुरा गरौँला। एकपटक हामीलाई बताइदिनुहोस् न, त्यो हो, त्यस्तो सत्य हो, तपाईँले त्यस्तो गर्नुभएको हो?
होइन होइन, त्यसमा कुनै सत्यता छैन। मैले नै पुलिसलाई लगाएर पक्राउन लगाएको।
अनि तपाईँ त्यहाँ पुग्नु भएको रहेछ, त्यसपछि तपाईँले कुरा पनि गर्नुभएको छ, चौकीमा पुग्नु भएको रहेछ। चौकीमा पुगेर गर्नु चाहिँ के भयो तपाईँले?
मैले चौकीमा पुगेँ, त्यहाँ माहौल साह्रै चर्को माहौल थियो, धेरै मान्छेहरू त्यहाँ जनताहरू थिए होइन, कोही पक्षमा कुरा गर्दै थियो होला, कोही विपक्षमा थियो।
हजुर हजुर
मलाई अलि बढी हतार भएको हुनाले म एउटा मलामीमा जानुपर्ने भएको हुनाले म त्यहाँ धेरै बसिनँ र म निक्लिहालेँ तुरुन्तै।
हजुर।
र प्रहरीलाई यो घटनाका सन्दर्भमा तपाईँहरूले सबै छानबिनहरू पुरा गरेर अगाडि बढाउनुहोस् भनेर म निक्लिएको त्यहाँबाट।
तर प्रहरी त तपाईँको रहबरमा छोडिएको हस्ताक्षर तपाईँले नगरे पनि वडा अध्यक्षको हस्ताक्षर छ, अन्य विभिन्न प्रतिनिधिको हस्ताक्षर छ, तपाईँले नै छोड्न भन्नुभएको हो भन्छ नि प्रहरी।
होइन होइन होइन, छोड्न भनेकै छैन हामीले, त्यो गलत कुरा हो।
ल, प्रहरी त्यसो भनिरहेको छ, तपाईँ होइन भन्नुहुन्छ। हामी प्रहरीको कुरा पत्याउने कि तपाईँको कुरा पत्याउने? एकै सेकेन्ड मेयर साहब होल्ड गर्नु होला। प्रहरीसँग हाम्रा प्रड्युसर दीपक बोहराले केही समय अगाडि गर्नुभएको कुराकानीको अडियो रेकर्डिङ म तपाईँलाई सुनाउन चाहन्छु, त्यसपछि कुरा गर्नुला। यो सुन्नुहोस् प्रहरी के भनिरहेको छ, एकै सेकेन्ड सुन्नुहोस् है। यो
त्यो चौथो अङ्ग भन्ने, अनि यहाँ चाहिँ वास्तविक के थियो, सामाजिक सतह के कस्तो थियो, अब त्यो अपराधीलाई कसरी कारवाही गर्नुपर्छ, अब त्यो भन्ने कुरा त अब यहाँको स्थानीय प्रशासनको हो नि त।
हो, सुन्नुहोस् न एकचोटि सुन्नुहोस्, मैले भने त्यहाँ मेयर साहब हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो मान्छेहरूलाई छोड्दाखेरि चौकीमा?
हजुर, त्यो मान्छेलाई छोड्दाखेरि मेयर साहब त ल अब चाहिँ यसलाई कुन उ गराउने गरेर यसको म पनि बुझ्दैछौँ, यसले गाउँमा चाहिँ उ गरिरहेको छ, अहिले समाज सतह घटिन्छ, अहिले चाहिँ यसलाई चाहिँ उ गराएर चाहिँ उ गरौँ, यसो अब छोडेर नछोडेर यसो बुवा आमालाई यो होला भोलि बिहान पक्राउ गर्न सक्नुहुन्छ हुन्न भने भोलि होइन अहिले पक्राउ गर्नु, ल तपाईँहरू जारी सारी ल्याएर आउनुहोस्, यिनीहरूलाई अहिले उ गरिहालौँ। जारी हिजो ल्याउनु बल्ल बल्ल ल्यायो, ऊ सार्वजनिकले तपाईँको अझ पछि फेरि तपाईँको
सरले कति भयो सर, तपाईँलाई मैले सिम्पल सोधेँ, मेयर साहब चौकीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने मात्र सोधेँ सर।
मेयर साहब हुनुहुन्थ्यो, मेयर साहबले भनेर त पुलिस गयो हो उहाँले।
हो, त्यति मात्र सोधेँ, उहाँले भनेर छोडे हो होइन?
मेयर साहबले नै यो इन्फर्मेसन मेयर साहबले नै दिएको, यो सबै चाहिँ यो सामाजिक भर्ती होइन्छ, ऊ गरिन्छ, सबै सही नआत्तिनुहोस्, म त सबको मिलाइहाल्छु भनेर उहाँले नै मिलाएको है कुराकानी।
प्रहरी भनिरहनु भएको छ। प्रहरीको यो बाइक तपाईँलाई सुनायो, मेयर साहबले नै मिलाउनु भएको कुराकानी फेरि पक्रिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर तपाईँले छोड्नका लागि पहल गरेको प्रहरीले भनिरहेको छ। मेयर साहब
होइन, उहाँले सरासर गलत भन्नु हो होइन।
हजुर,
उहाँको परिस्थिति के नमिलेर म पछि मलाम गइहालेँ।
माहौल बिग्रिन्छ भन्नुभयो अरे तपाईँले,
उहाँको के परिस्थिति मिलेन मिल्यो, कसको रोवरमा छोड्नुभयो उहाँले जान्ने कुरा हो। तर त्यसलाई छोड्नुपर्छ भन्ने विषय मैले उठाएकै छैन, भनेकै छैन। मलाई एकदम हतार थियो, मैले कुनै कसैसँग कुरा गरेको छैन।
अनि माहौल बिग्रिन्छ भनेर तपाईँले भन्नु, माहौल बिग्रिन्छ अहिले छोड्नुहोस्, बरु पछि पक्र्नु परे पक्रौँला भनेर तपाईँले भन्नुभएको होइन?
होइन होइन, माहौल चाहिँ धेरै थियो त्यहाँ, माहौल धेरै थियो, मान्छेहरू साथीका थिए, कोही पक्षमा थिए होलान्, कोही विपक्षमा थिए होलान् होइन।
हजुर,
त्यो मैले बुझेकै थिएन, कत्रो घटना भएको छ, के छ त्यसको सबै कुरा नबुझिकन मैले यसै गर भन्ने त कुनै पनि त्यो अर्थै रहेन, मैले भन्नै मिल्दैन।
तर निर्वाचित जनप्रतिनिधिको हैसियतले एकजना महिलालाई त्यत्रो धेरै कुटपिट भएको त्यो कुरा तपाईँ त्यहाँ पुगेर जानकारी लिनुभयो होला, लिनु भएनछ भने त्यत्रा मान्छे
जानकारी त मलाई वाडामा घटना हुने बित्तिकै जानकारी आयो, वाडा अध्यक्षजीले जानकारी गराउनु भयो, त्यसपछि पुलिस पठाएकै मैले हो, पक्रिन लगाएकै मैले हो,
भने ठिक छ। अनि उहाँलाई छोड्नु हुँदैन, यस्ता मान्छेलाई छोड्नु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुहुन्छ, खबरदार यसलाई छोड्नु होला भन्नु पर्थ्यो नि तपाईँले, त्यो त भन्नु भएन नि सर तपाईँले।
होइन? हो, एकदम एकदम भनेका छौँ, पुरा इन्भेस्टिगेसन गर्नुहोस्, कति चोट लागेको छ के लागेको छ त्यो पनि भर्नुहोस्, घाउ केस फारम पनि भर्नुहोस्, कुन प्रकृतिको हो, के मुद्दा लाउनुपर्छ भनेर मैले नै उहाँहरूलाई सल्लाह दिएर ल के गर्न मिल्छ, पीडितलाई पनि सोधेर ज्यान मार्ने उद्योग गरेको हो कि त्यसले सामान्य कुटपिट गरेको हो कि के आरोपमा गरेको हो, त्यो एकदम छानबिन गरेर अगाडि बढ्नुहोस् भनेको छु।
अनि निवेदन किटानी जाहेरी नै भोलिपल्ट भयो, तर तपाईँले तदारुकता देखाउनु भएन, धेरै पछि बोल्नुभयो तपाईँको एकदम धेरै विरोध भएपछि आज तपाईँले प्रेस विज्ञप्ति निकाल्नुभयो। हिजो त तपाईँले बोल्नु भएन, एउटा पत्रिकालाई दिनुभएको अन्तर्वार्तामा।
होइन, पुलिस सुन्नुहोस्, यो एउटा कानुनी प्रक्रियामा गइसक्यो केसमा मैले धेरै बोलिराख्नु पर्ने कुरा मैले त्यो आवश्यक ठानिनँ, नम्बर एक।
हजुर हजुर
दोस्रो कुरा, म यो बजेट संशोधनका विषयमा धेरै बिजी छु आजभोलि।
हजुर
आज पनि म बोर्ड बैठक बस्ने तयारीमा थिएँ, तर आज मैले बाध्यताले मेरो नाम पटक पटक जोडिएको हुनाले र अतिरञ्जित गरेर मलाई त्यो बदनाम गराउने केही नियत पनि त्यहाँ देखिएको छ।
हजुर हजुर।
त्यही भएर मैले बाध्यताले आज मैले स्पष्टीकरण स्वरूप त्यो दिनुपर्ने भएको हुनाले म धनगढी गएर पीडितलाई भेटेर अनि के अरे त्यो प्रेस विज्ञप्ति निकालेर आज बेलुका निकालेँ मैले। त्यहाँभन्दा अगाडि मैले त्यहाँ एउटा प्रेस मिट गरेको छु होटल चौतालमा।
त्यही त, आफ्नो इमेज जोगाउनमा यत्रो धेरै मेहनत गर्नुभयो, तर एउटी किशोरीलाई त्यत्रो कुटपिट भयो घटनामा भने सुटुक्क निस्किनु भयो। आफ्नो इमेजको तपाईँलाई यति धेरै पिर, त्यसरी निर्बाध कुटिएकी चेलीको चाहिँ तपाईँलाई पिर लागेन?
होइन, एउटा कुरा सुन्नुहोस् मेरो, बेलुकाको बेला थियो, यो त्यो अपराधीलाई ल्याउँदाखेरि बेलुकाको बेला हो त्यो।
हजुर हजुर
त्यसो भएको हुनाले म त्यहाँ मलाम जानुपर्ने, मैले अघि नै निवेदन गरिसकेँ, तपाईँ सबैलाई जानकारी गराइसकेँ।
हजुर
म मलाम जानुपर्ने भएको हुनाले म चिसापानी गएँ।
हजुर
त्यसपछि अर्को दिन पुलिसले मुद्दा दायर गरेको छ। मैले अघि नै भने छानबिन गर्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्, अनि मात्रै के हो कसो हो, यो कुन चाहिँ अपराध हो, कति गम्भीर घटना हो, यसलाई तदारुकताका साथ तपाईँहरूले छानबिन गरेर पूर्ण इन्भेस्टिगेसन गरेर तपाईँ अगाडि बढाउनुहोस् भनेर मैले नै भनेको छु। पुलिस पठाएकै मैले छु, कारवाही गर्न मैले लगाएको छु, तर मैले नै छोड्ने कुरा गर्ने कुरा, मैले नै त्यो मिलाउने कुरा गर्नु बिल्कुलै त्यो मलाई चाहिँ आरोपित गर्ने कुरा भएको छ। र केही मिडियाका साथीहरूले मलाई चाहिँ बदनाम गराउने कुरा गर्नु भएको छ। त्यसो भएको हुनाले यो यसमा मेरो एकदम खेद छ, मलाई दुःख पनि लागेको छ। हामी जनप्रतिनिधि भइसकेपछि कुनै पनि अर्थमा अपराध लुकाउनु हुँदैन, लाग्नु हुँदैन। हामीले हेऱ्यौँ, भिडियो पनि हेऱ्यौँ, त्यो भिडियो हेर्दा कसैको पनि आत्मा रुन्छ।
हजुर।
हेर्नु आज पनि यस्तो
अब एउटा कुरा चाहिँ मलाई अझै पनि अचम्म लागेको मेयर साहब, म एउटा कुरा तपाईँलाई भनेरै छाड्छु के भने, मैले भनेको होइन, छोड भनेको होइन भन्ने कुरामा जति तपाईँ अडिग भएर डिफेन्ड गर्नुभयो, प्रेस विज्ञप्ति नै दिनुभयो, मैले यस्तालाई छोड्नु हुँदैन भनेर भन्नेको कुरामा त्यति नै अडिग तपाईँको देखिएन। यस अगाडि तपाईँले एउटा पत्रिकालाई, दैनिक पत्रिकालाई दिनुभएको अन्तर्वार्ता जस्ताको तस्तै छापिएको छ, त्यसमा त तपाईँले दिनुभएका जवाफहरू त चित्त बुझ्दा जवाफहरू पनि छैनन्, त्यो पनि सार्वजनिक भएको छ। तर जुन आवाज तपाईँले यसको विरोधमा निकाल्नु पर्थ्यो, विरोधमा मैले गरेको होइन, आफ्नो प्रोटेक्सनमा भनौँ अथवा आफ्नो फर्ममा तपाईँले जुन आवाज निकाल्नुभयो, यो घटनाको विरोधमा चाहिँ तपाईँको आवाज त्यति सुनिएन भन्ने कुरामा धेरैको चिन्ता छ।
त्यो पत्रिका मैले मेरो प्रोटेक्सनमा होइन, मलाई प्रोटेक्सन गर्न कसैले जरुरी छैन, किनकि मैले अपराध गरेको छैन, नम्बर वान।
हजुर,
दोस्रो कुरा, यो बदनाम, एकछिन एकछिन, बदनामसँग जोडिएको हुनाले मैले त्यो बदनामलाई क्लियरिफाई गर्न जरुरी छ।
आफ्नो इमेज जोगाउन भनौँ न। हजुर
त्यो अतिरञ्जित बनाइयो।
हजुर
मेयर जस्तो पदमा बसेको मान्छेले कसै अपराधीलाई, त्यस्तो बर्बर अपराध गर्ने मान्छेलाई त्यो कल्पनासम्म गर्न मिल्दैन।
हजुर।
हेर्नुहोस्, त्यसो भएको हुनाले मैले त्यसलाई ढाकछोप गर्ने कुरा कहीँबाट पनि हुँदैन, गर्नु पनि हुँदैन। त्यो म एकदम मेरो भूमिकामा म स्पष्ट छु।
त्यो त अहिले भन्नुभयो साहब, मेयर साहब, त्यतिखेर त तपाईँले पीडित न पीडितसँग कुरा गर्नुभयो न पीडकसँग कुरा गर्नुभयो, तपाईँले भन्नुभयो कि त्यही छ, कुरै त गर्नु भएन।
जहाँसम्म हिजोको एउटा पत्रिकाको कुरा निकाल्नु भएको छ, let me clarify please, सुन्नुहोस् न, सुन्नुहोस् न। त्यसो भएर यहाँ सुन्नुहोस्, त्यो एउटा कारवाही प्रक्रियामा गइसकेको कुरा हो।
हजुर
हिजो एउटा पत्रिकाले लिएको कुरालाई मैले स्पष्ट भन्छु, नयाँ पत्रिका भन्नेले एउटा छापेको।
हजुर हो
11:30 बजे एउटा पत्रकार महोदयले फोन गर्नुभयो।
हजुर
उहाँको रवैया यस्तो, यसरी उहाँले केरकार गर्नुभयो, अपराधी शैली, मैले नै अपराध गरेको जस्तो अपराधी शैलीमा उहाँले सोध्नु भएको छ।
हजुर।
मेरो उमेर सोध्ने कुरा, मेरो पढाइ लेखाइ सोध्ने कुरा, कुनै नन रिलेटेड इस्युमा उहाँले कुरा गरेपछि मैले अलिकति कडा भाषामा कुरा गरेको उहाँसँग।
र नहुने कुरा पनि उहाँहरूले लेख्नु भएको।
होइन, तर के थियो उमेर पढाइ सोध्नुको अर्थ के भने यति पढे लेखेको यति यङ मान्छेबाट पनि यस्तो घटनामा जसो आवाज निकाल्नु पर्थ्यो उठाइएन भनेर सोधियो होला। यस्ता प्रश्नहरूको सामना गर्ने त बानी बसाल्नुहोस् न।
मेरो भूमिकामाथि प्रश्न उठाउने, मलाई त्यो सिकाउने कुरा उहाँले जब गर्न थाल्नुभयो त्यसपछि मलाई अलिकति अप्ठ्यारो लागेको हो र मैले कडा रूपमा उहाँसँग कुरा गरेको हो। त्यसो भएर सोध्ने शैलीका सन्दर्भमा, सोध्ने समयका सन्दर्भमा मलाई अप्ठ्यारो लाग्यो।
ठिक छ। अर्को कुरा वडा अध्यक्षज्यूले हस्ताक्षर गर्नुभएको छ भन्ने कुरा आएको छ, तपाईँले बुझ्नुभयो यो बारेमा? यसको वास्तविकता के हो? वडा अध्यक्ष, त्यहाँका स्थानीय वडा अध्यक्षले हस्ताक्षर गर्नुभएको हो यो मिल्नुपर्छ भन्ने कुरामा अथवा छुटाउने कुरामा?
होइन, अब त्यो त पुलिसलाई सोध्नुपर्छ, मैले पनि होइन, म पनि मैले भने
कस्तो कुरा गर्नुहुन्छ सर? यति ठुलो घटना भइसक्यो त्यति पनि बुझ्न पाउनु भएको छैन। वडा अध्यक्षसँग कुरा गर्नु भएको छैन र तपाईँ उहाँ पनि हुनुहुन्थ्यो सँगै भन्नुहुन्छ।
होइन, परिस्थिति यस्तो हुनसक्छ, परिस्थितिको गम्भीरता हेरेर पुलिसले कसैको होइन रोहबरमा वा कसैको जिम्मा छाडेको हुनसक्छ, त्यो कुरा हुनसक्छ।
हजुर,
तर त्यो कुरा पुलिसले मलाई होइन भनेको छैन, मलाई सोधेर जानकारी गराएको छैन। त्यसो भएर पुलिस
तपाईँले पनि बुझ्नु भएको छैन। यत्रो चर्चा भयो, एकपटक वडा अध्यक्षज्यू के हो तपाईँले हस्ताक्षर गरेर छोड्नु भएको हो भनेर एकपटक सोध्नु भएको छैन तपाईँले पनि।
उहाँले गरेका छैन भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब त्यो कुरा उहाँलाई पनि थाहा होला, अब त्यो पुलिसलाई पनि थाहा हुने कुरा हो। पुलिसले गरेको छ भने त्यो पुलिसले गर्ने कुरा हो।
अब यो घटनाका लागि तपाईँले के के गर्नुभयो अथवा के के गर्नुहुन्छ त्यो भनिदिनुहोस् न अन्त्यमा।
आज गएर मैले पीडितलाई पनि भेटेँ अनि उनलाई ढाडस दिने काम पनि गरेँ।
हजुर हजुर
अनि यो घटनामा एउटा मात्रै त्यो मान्छे छैन, त्यहाँ रमिते मान्छे पनि छन्, अरू पनि संलग्न छन् कुटपिटमा भने तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर मैले कुरा गरेको छु।
हजुर।
होइन, यस सन्दर्भमा कुरा भएको छ, पुलिसलाई पनि भनेको छु मैले गर्नुपर्छ भने।
तर यत्रा मान्छेहरूले हेरेर बसे, कस्तो संसारभरि लाज मर्दो यो विषय भयो। अनफर्चुनेटली यत्तिका मान्छेहरू बसेका रहेछन्, कसैसँग केही कुरा भयो तपाईँको? यत्रो धेरै हेर्नुहोस् त, यति धेरै मानिसहरूले हेरेर बसेको, तपाईँ यो पहिलो घटना पक्कै पनि होइन होला। केही सोध्नुभयो, कसैसँग केही कुराकानी भयो, किन कसैले किन नबोलेका रहेछन्, केही बुझ्न भ्याउनु भयो, केही पाउनुभयो?
अब यो सबै अन्धविश्वासको कुरीतिको कुरा हो।
हजुर
अझै पनि समाज हाम्रो धेरै पछाडि छ भन्ने कुरा यसले देखाउँछ होइन।
हजुर
अब जनचेतनाको साह्रै कमी छ, खास गरी चौधरी समाजमा।
हजुर
यही समाजबाट म बिलोङ गर्छु होइन, यही समाजमा त्यस्तो छ हेर्नुहोस्। अब अझै पनि झारफुकले ठिक हुन्छ भन्ने कुराहरू विश्वास गर्ने मान्छेहरूको कमी छैन हाम्रो समाजमा।
हजुर,
त्यसो भएको हुनाले त्यसले प्रश्रय पाएको देखिएको छ। यो घटना आइसकेपछि बल्ल थाहा भयो हामीलाई, त्यसले पीडितहरूलाई वा चाहिँ दुखी गरिबहरूलाई जो विश्वास गरेर आउँछ तिनीहरूलाई अनेक दुर्व्यवहारहरू गर्ने गरेको घटनाहरू आइरहेको छ अहिले।
ठिक छ। यो विषयलाई
त्यसो भएको हुनाले यो समाजलाई अब कसरी जनचेतना फैलाउने, सबै कुरा गर्ने भन्ने कुरा अब नगरपालिकाले पनि योजनाबद्ध ढङ्गले जानुपर्छ र सबै नगरवासीहरू पनि यस्ता घटनामा सचेत रहन जरुरी छ।
हस्, म यहाँ समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पुरै उपहास भयो होल त्यो कम्युनिटीको, त्यो ठाउँको, त्यो गाउँको, त्यो नगरको उपहास बन्यो। सयौं मान्छेहरू हेरेर ताली पिटेर बसे र पीडित किशोरीले पनि आफ्नो बयानमा बताएकी छिन्, सबै हाँसेर बसे, रमिता हेरेर बसे। लाज भयो, लाज भयो, लाज भयो। म तपाईँसँग बिदा चाहन्छु अहिलेलाई र यो विषयलाई फलोअप गर्नेछौँ। र दर्शक महानुभावहरू, त्यो गाउँ त्यो ठाउँ हेर्ने मन भएका हुनाले हामी त्यस ठाउँबाट स्थलगत रूपमा रिपोर्टिङ गर्न लालायित छौँ। हामी त्यसको प्रयास गरिरहेका छौँ। म अहिले त्यसको प्रयास भइरहेको जानकारी आदरणीय दर्शक महानुभावहरूलाई गराउन चाहन्छु। हामी हाम्रो टिम, हाम्रो युनिट त्यस ठाउँबाट एकपटक रिपोर्टिङ गर्न लालायित छ। हामी हेर्न चाहन्छौँ त्यो ठाउँ जहाँ यत्तिका धेरै मानिसहरू एउटी निर्दोष महिलालाई कुटेको दृश्य तमासा बनेर हेर्न सके, त्यही ठाउँमा एकचोटि उभिएर एउटा रिपोर्टिङ गर्न मन भएको छ। हामी प्रयासरत छौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी मलाई प्राप्त भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म नवलपुरबाट विष्णु पाठक बोल्दैछु है।
हजुर पाठकजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर, म आज बुटवलबाट नानगढ यात्रा गर्दै थिएँ है।
हजुर
बुटवलबाट नै गाडी चाहिँ एकदम खाँदिएर एकदम प्याक प्याक थियो है, एकदम प्याक भयो।
हजुर
अनि मैले एकजना लेडिज चाहिँ बच्चासहितको आमा चढ्नुभयो। अनि उहाँसीले मलाई रिक्वेस्ट गर्नुभयो, मलाई उठ्न रिक्वेस्ट गर्नुभयो।
हजुर
म चाहिँ उठ्न मानिनँ, एकछिन चाहिँ बसिरहेँ। अनि आधा बाटो आइसकेपछि एउटा मानवताको नाताले पनि त्यो खचाखच बच्चा रोएको देख्दा मैले छोडिदिएँ। अनि त्यसपछि चाहिँ त्यो यात्रुहरू चाहिँ यति भिडभाड, हेर्नुहोस् त्यो गाडीमा चाहिँ एकदम क्षमताभन्दा अत्याधिक बढी आज चाहिँ यात्रा थियो।
हजुर
म चढेको गाडीमा सायद अन्य पनि थियो होला।
हजुर हजुर
अनि मैले चाहिँ के रिक्वेस्ट गर्ने हो, क्षमताभन्दा बढी भयो, तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हो। बाटोमा कुनै पनि कहीँ पनि चेकिङ पनि भएन।
हजुर
अनि त्यसपछि मैले एक हिसाबले सोचेँ कि जस्तो यो यात्रा चाहिँ एक हिसाबले सरल भयो, भाग्यवश केही भएन, तर यही यात्रा चाहिँ एउटा दुर्घटनावश भएको भए चाहिँ कुनै पनि ठाउँमा चेकिङ छैन, दुर्घटनाले चाहिँ हामीलाई गलत गराउँथ्यो, राम्रो हुने थिएन। मैले खलासीले भन्दाखेरि उहाँ मसँग झर्किनु भयो, तपाईँले के गर्न सक्नुहुन्छ, यो गल्ली किन बनाएको, मान्छे पनि मिल्नलाई बनाएको भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर
मैले चाहिँ क्षमताभन्दा बढी चलाउनु चाहिँ नहुने हो, तपाईँ चाहिँ यस्तो चलाउनु भएको छ भनेर रिक्वेस्ट गर्दा मलाई चाहिँ यस्तो भन्ने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर। अब त्यो गाडी त्यो गाडीको नम्बर, त्यो समय, त्यो सबै नोट छ तपाईँसँग?
तर मैले चाहिँ क्षमताभन्दा बढी चलाउनु
तपाईँले गर्नुभएको छ?
नम्बर चाहिँ मसँग छ होइन,
हजुर भन्नुहोस् न, हामी यसबारे छानबिन गर्नको निमित्त सम्बन्धित निकायलाई भन्छौँ। तपाईँले बडो गम्भीर कुरा गर्नुभएको छ। क्षमताभन्दा बढी लोड लगाएर गएको त्यो गाडी दुर्घटनामा पर्न सक्थ्यो, धेरै मानिस हताहत हुन सक्थे।
पक्कै पनि क्षमताभन्दा बढी थियो।
अत्यन्त महत्त्वपूर्ण कुरा। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो भने बाटोमा काहीँ कतै तपाईँ बुटवलदेखि नारायणघाट काहीँ कतै चेकिङ भएन भन्नुभयो। यो अर्को महत्त्वपूर्ण चुनौतीपूर्ण कुरा भन्नुभयो तपाईँले।
एकदम एकदम पक्कै पनि त्यो क्षमताभन्दा बढी छ कि छैन भन्ने त्यो चेकिङ चाहिँ भएन। आज मैले चाहिँ आज मात्रै मैले चाहिँ अनुभव गरेको होइन, अरू बेला चाहिँ त्यस्तो गर्न पाएँ।
हजुर, अब त्यो गाडीको नम्बर बताउनु होला, सम्बन्धित निकायले त्यसको छानबिन गरोस्, ढिलै भए पनि। कति नम्बरको गाडी हो त्यो?
यो चाहिँ 9532 नम्बरको यो नारायणगढ बुटोल चल्ने गाडी हो।
9532 नम्बरको गाडी।
हजुर, 9532 नम्बरको गाडी हो।
अरू त्योभन्दा अगाडि नारायणी अञ्चलको हो, बागमती अञ्चलको हो, के लेखिएको थियो?
त्यो चाहिँ अलिकति याद भएन सर है। यो नारायणगढ बुटोल लोकल खण्ड गाडी हो।
नारायणघाट बुटवल कति बजेतिर चढ्नुभयो तपाईँ?
यो चाहिँ त्यही 3:30-4 बजीतिर छ।
3:30-4 बजे। म यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण 3:30-4 बजेबाट गुडेको बुटवलबाट नारायणघाट जाने 9532 नम्बरको गाडी जसले खचाखच मानिसहरू हाल्यो र काहीँ कतै पनि ओभरलोड भएर क्षमताभन्दा बढी हालेको चेकिङ भएन भन्ने कम्प्लेन गर्नुभएको छ पाठकजीले। कृपया यसमा ध्यान आकर्षण होस् र बाटोमा चेक गर्ने स्टेसन्सहरूलाई ध्यान दिइयोस्। दुर्घटनाका समाचारहरू पढ्नु पर्दा, दुर्घटनाका समाचारहरू बनाउनु पर्दा टिभी जर्नलिस्टहरूलाई दुःख लाग्छ। कृपया त्यस्ता दुर्घटनाका समाचारहरू पढ्न नपरोस्, मानिसहरूको कोख नउजाडियोस्, सिउँदो नउजाडियोस्, हामी यही चाहन्छौँ। र अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी डलरको ठगी गर्ने एउटा गिरोहको बारेमा कुरा गर्छौँ जसको हातमा हत्कडी लगाउन हामी सफल भएका छौँ। त्यो सँगसँगै यातायात वीरगञ्जको घुस काण्ड, नक्कली लाइसेन्स काण्ड, जहाँ पैसा लिएर किनबेच हुने काण्डको खुलासा लिएर आउँछौँ। न्युज 24 टेलिभिजनमा हेर्दै हुनुहुन्छ सिधा कुरा जनतासँग। अहिलेलाई ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अब प्रस्तुत गर्दैछौँ आजको अर्को विषय। हिजो आज ठगीका नयाँ धन्दाहरू सुरु भएका छन्। विदेश पठाउँछु भन्ने र लेनदेनबाट ठग्ने मात्र होइन, इमो, भाइबर र अन्य सामाजिक सञ्जालमा तपाईँलाई चिट्ठा परेको छ, त्यो पठाउन भन्सार खर्च, ट्याक्स, पैसा तिर्नुपर्छ भनिन्छ, मागिन्छ र ठगिन्छ। यतिसम्म कि आफूसँग अमेरिकी डलर, नयाँ धन्दाको कुरा गर्दैछु म, यतिसम्म कि आफूसँग अमेरिकी डलर छ र तुरुन्त पैसा दिए सस्तोमा उक्त डलर दिन्छु भनेर पैसा मगाउने धेरै व्यक्तिलाई ठग्ने गरेको एउटा गिरोह नै लागेको बुझिएको छ। म्याग्दीका एकजना व्यक्ति यसरी नै आफू 14.5 लाख ठगिएको भन्दै हाम्रो कार्यालय आए। नभन्दै उनकै अर्का साथीलाई आफूसँग 30,000 अमेरिकी डलर भएको भन्दै ठग्ने अर्को प्रपञ्च रचियो। शैली भने उस्तै सेम स्टाइल, तर उनी दोस्रा व्यक्ति भने ठगिनुभन्दा अगाडि हाम्रो कार्यालय आएर यसबारे विस्तृत वर्णन गरे। उनको जानकारी पछि हामीले यस विषयमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई यो सब कुराको जानकारी गरायौं र सीआईबी सँगको सहकार्यबाट त्यसरी डलरको खेती गर्दै डलर छ भन्दै ठग्ने गिरोहको पर्दाफास गर्यौं। यो रिपोर्ट हेर्नुहोस्।
सिधा कुरा टिम र सीआईबीको संयुक्त अपरेसनबाट डलर देखाएर ठगी गर्ने गिरोह पक्राउ परेको छ। म्याग्दीका विभिन्न व्यक्तिहरूलाई 15 लाख रुपियाँमा 30,000 अमेरिकी डलर दिने प्रलोभन देखाएर ठग्दै आएका सिन्धुपाल्चोकका दिलीप तामाङ ललितपुर धापाखेलबाट पक्राउ परेका हुन्। तामाङसँगै ठूलो गिरोह रहेको बुझिएको छ। डलर ठगी घटना यसरी सुरु हुन्छ। फागुनको पहिलो साता म्याग्दीका भीमप्रसाद गौतमलाई अपरिचित नम्बरबाट एक युवकले आफूले राम्रोसँग चिनेको भन्दै फोन गरे। गोर्खा घर भएको बताउने उनले बारम्बार फोन गर्दै आफूसँग 30,000 अमेरिकी डलर भएको र त्यो साटेर आधा आधा गर्ने लोभ देखाए। पहिलो पटक दमौलीमा भेट्न बोलाएर डलर पनि देखाए। यसको केही दिनमा काठमाडौँको थलीको जंगलमा भीमप्रसाद गौतमलाई 14,50,000 ल्याएर भेट्न बोलाए।
एकान्तमा पुगेपछि भीम प्रसादको साथबाट पैसा लिए र फरार भए।
कारोबार मैले गर्दिनँ यो भन्दा भन्दै उसले चाहिँ फकाइ फकाइ अब मैले आफ्नो मामाबाट ल्याएको, तपाईँले त्यति बारी चाहिँ उहाँबाट आइसकेपछि तपाईँ नसाध्ने। अब मामालाई चाहिँ 15 लाख दिउँ, यहाँ 30 लाखको चाहिँ छ यहाँ, त्यो मामालाई यो पैसा दिएर पठाउँ, तपाईँ मैले सँगै बसेर म साथीलाई अनि तपाईँ मैले बाँड्न आउला, मसँग 14.5 लाखभन्दा बढी छैन भन्ला, 50,000 केही पनि हुन्न, ल ल ल छिटो छिटो गरौँ भन्नु लाएर उसलाई अब मेरो पैसा ल्याएर उसलाई दिएँ, उसले चाहिँ त्यो
तपाईँले कति पैसा दिनुभयो?
हजुर 14,50,000 दिएँ।
कति पैसा दिनुभयो?
यसको केही दिनपछि फेरि म्याग्दीकै अर्को व्यवसायी पदमबहादुर बानियालाई पनि उस्तै प्रकृतिको फोन आयो। उनलाई पनि उही व्यक्तिले फरक नम्बरबाट फोन गरेर उस्तै लोभ देखायो।
सकेसम्म जति हुन्छ 5 लाखभन्दा
अहिलेसम्म त्यो मैले के भनेको भने अब जम्मा 12को हो कुरा सुनेको होइन, हाम्रो मामाहरूलाई दिनुपर्ने जम्मा 12 हो। यहाँ नौको परेको छ कि सानो अनि त्यही हो 12मा सोचना हो, सकेसम्म 10 जति गर्ने होइन, गयो भने 12 जतिमै गर्ने सकेसम्म। अनि त्यो एकैचोटि भोलि नै मामाहरूलाई चाहिँ मामाको दिनुपर्ने कि भोलि कुरा पठाउनु पायो भने तपाईँ र मलाई नै आनन्द ढुक्क हुन्छ होइन। पछाडि दाजुभाइको त 3-4 दिन 5 दिन लाग्ने टेन्सन त होइन।
यसपछि उनी हाम्रो कार्यालयमा आए।
मैले पारेको पारेँ, पैसा छैन, मसँग पैसा पुग्दैन, अहिले यस्तो छ, मैले यो फल्ना मेसिन हालेँ, ढाँटे ढाँटे त्यसले दाइ म तपाईँ घर चिनेको छु, तपाईँ धौलागिरी होटेल हो, तातपानी हो, नातो छ भन्दै बस्दै गर्छ।
हाम्रो कार्यालयमै रहँदा रहँदै फेरि फोन आयो र फोनमा ललितपुर सातो बाटोमा आउन लगायो।
पैसा झिकिसक्यो दाइ?
हजुर पैसा झिकेँ, 10 लाखै पुऱ्याइदिएँ। अब भाइ र म कहाँ भेट्ने के गर्ने भन्ने कुरो सल्लाह गरौँ दुई भाइले।
तपाईँ ठ्याक्कै मलाई 7 दोबाट आएर कल गर्नु नि दाइ, 7 दोबाट।
7 दोबाट कुन चोकमा?
हजुर
7 दोबाट आएर फोन गरौँ।
हजुर हजुर, 7 दोबाट चोकमै।
यसपछि हामीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग समन्वय गरी अपरेसन सुरु गर्यौं। सातो बाटोमा पुगेपछि फेरि धापाखेलमा बोलायो। धापाखेल स्थित सुमेरु अस्पताल परिसरमा यी युवाले पदम बहादुर बानियालाई भेटे र पैसा लिनको लागि अस्पतालभित्र लैजान थाले। यत्तिकैमा सीआईबीको टोलीले यी व्यक्तिलाई पक्राउ गर्यो। यसरी लामो समयदेखि म्याग्दीका अन्य व्यवसायीलाई पनि ठगी गर्दै आएका उनी दिलीप तामाङ रहेछन्। उनले आफूले नै ठगी गर्ने नियतले यस्तो गर्दै आएको बताए पनि उनका पछि पनि गिरोह रहेको खुल्न आएको छ। उनी पक्राउ परेको केही समयमै उनको मोबाइलमा काम भयो कि भएन भन्दै फोन आयो।
भइसक्यो। अनि भर्खरै आइपुग्यो।
अहिले उनलाई महानगरीय प्रहरी वृत्त बौद्धमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दर्शक महानुभावहरू, समाजका विभिन्न विकृति विसङ्गति विरुद्ध हामीले गरिरहेको यो काम अनि विभिन्न संस्था व्यक्तिहरूसँग गरिएको सहकार्यले हामी कुनै न कुनै रिजल्ट दिन गइरहेका छौँ भन्ने कुराको सङ्केत दर्शकहरूलाई दिइ नै रहेका छौँ। र यसरी एउटा गिरोहको हातमा हतकडी लागेको छ। तपाईँ पनि ठगिनुहोला। डलरको काण्डमा धेरै मान्छे ठगिएका छन्। साङ्घातिक आक्रमण समेत गर्ने यी गिरोहहरूको खोजी अझै भइरहेको सीआईबीले बताएको छ। अब आजको अर्को विषय, हामीले यातायात कार्यालयहरूमा हुने भ्रष्टाचार र त्यहाँका विकृतिहरू देखाउँदै आइरहेका छौँ। लाइसेन्स बनाउन, रिन्यू गर्न, ब्लू बुक रिन्यू गर्ने जस्ता कार्यका लागि सेवाग्राही यातायात व्यवस्था कार्यालयसँग प्रत्यक्ष रूपमा जोडिन्छन्। तर खेल उही पैसाकै हो। खाने मुखको साइज मात्र सानो ठुलो, खानु चाहिँ प्राय सबैलाई पर्ने नै रहेछ। सबैजनालाई नै, प्राय सबैलाई, धेरैलाई। पैसा तिर्यो भने यहाँ लाइनमा बस्न ओर्न केही पनि गर्नु पर्दैन, लाइसेन्स लिनु छ भने ट्रायल दिनु पर्दैन, जे गर्छ पैसाले गर्छ। आज कुरा वीरगञ्जको नारायणी यातायात व्यवस्था कार्यालयको। प्राय सरकारी कार्यालयहरू जस्तै यहाँ पनि कर्मचारीले सिधै पैसा नलिई बिचौलियाहरू मार्फत पैसा लिने गर्दछन्। तपाईले पैसा दिनुभयो भने केही गर्नु पर्दैन, मजाले लाइसेन्स बन्छ। त्यसका लागि रु 10,000 चाहिँ कर्मचारीले लिन्छन् र 15,000 बिचौलियाहरूले लिन्छन्। कर्मचारी र बिचौलियाहरू मात्र होइन, यसमा अरूहरूको पनि भाग लाग्छ। ती को को हुन्? वीरगञ्ज ब्युरोले पठाएको यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
नारायणी यातायात व्यवस्था कार्यालय वीरगञ्जको लाइसेन्स फाँटमा व्यापक भ्रष्टाचार हुने गरेको छ। कार्यालयका कर्मचारीले बिचौलिया मार्फत रकम असुल गरी जो कोहीलाई सवारी साधन चालक अनुमति पत्र दिने गरेको प्रमाण भेटिएको छ। यातायात व्यवस्था कार्यालयका कर्मचारीले दुई पाङ्ग्रेको लाइसेन्स दिँदा आन्तरिक 10,000 लिने र बिचौलियाले सेवाग्राहीसँग 15,000 असुल गर्ने गरेको पाइएको छ। त्यसरी असुल गरिएको रकम मध्ये 20% जिल्ला ट्राफिक प्रहरी कार्यालयको भागमा छुट्याइने गरेको समेत पाइएको छ। हाम्रो वीरगञ्ज ब्युरोको टिमले गरेको स्टिङ अपरेसनमा लेखापढीका नाममा बिचौलियाको काम गर्ने व्यक्तिहरूले सबै खुलाएका छन्। बिचौलिया भन्छन् घुसको रकम एकमुष्ट बुझाएर जति लाइसेन्स लगे पनि हुन्छ।
सबभन्दा ठुलो कुरो ग्यारेन्टी के हो?
एकदमै ग्यारेन्टी, ठकुवा काम गर्छ तपाईँ।
भोलि भएन भने तपाईँलाई अब खड्डा हामी कहाँ जाने?
होइन, नभए म आफै भनिदिन्छु दाइ काम भइरहेको छैन, यहाँ त दामादाम काम भइरहेछ, किन झुटो बोल्ने। मैले अहिलेसम्ममा तपाईँको एउटा मात्रै निकालेको छु।
चार चक्काको 25,000 अनि मोटरसाइकलको
हजुर, मोटरसाइकलको तपाईँको 16,000सम्म भएको छ, 15 भन्छ 16, किनकि म 16 लिएँ भने तपाईँको पुरै काम कम्प्लेन एकदमै भएर दिन्छु कि। कतिजना भन्छ 8,000मा 10,000मा गरिदिन्छु, तर त्यसले पैसा खाएर तपाईँले मुखै हेराउँदैन। त्यही भएर हामी जुन पैसा तपाईँको त्यत्रो लिइराखेको छु, किन लिइरहेको छु तपाईँको कामको लागि। जति रेट भनेछ त्यति रेटमा हामी भित्रै फ्यालेर काम गराउँछौँ। जति छ एकैचोटि दिइदिनु, किनकि एकैचोटि दिनुहुन्छ म पनि एकै मुस्टले फ्यालिदिने हो पैसा।
हुन्छ।
नारायणी यातायात व्यवस्था कार्यालय वीरगञ्जले स्थानीय राजनीतिक दलका नेताहरू केही सञ्चारकर्मीहरूलाई समेत मिलाएर अनियमितता गर्दै आएका छन्। बिचौलियाहरूले माध्यमबाट परीक्षण फेल भएका सेवाग्राहीलाई समेत रकम असुल गरेर पास गराइदिने गरेका छन्। नारायणी यातायात व्यवस्था कार्यालय वीरगञ्जमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक छापा मारी कागजातहरू नियन्त्रणमा लिएर छानबिन गरे पनि हालसम्म कोही पनि कर्मचारीमाथि कारवाही नहुँदा कर्मचारीहरू हौसिएर भ्रष्टाचार गरि नै रहेका छन्। सवारी साधन अनुमति पत्रको लागि बिचौलियाहरू वीरगञ्जका साथै हेटौँडा, नारायणगढ, पोखरा, कलैया, निजगढ, गौरा लगायतका स्थानमा परिचालित छन्। यस्तै वीरगञ्जमा सञ्चालनमा रहेका ड्राइभिङ ट्रेनिङ सेन्टरहरूले समेत ट्रेनिङ बिनै प्रति व्यक्ति 1000 देखि 1500 सम्म लिएर नक्कली सर्टिफिकेट दिने गरेका छन् भने सम्पूर्ण अनियमितता गराउने यातायात कार्यालयका सहयोगी शम्भु गुरुङ नै भएको र जुनसुकै प्रमुख र कर्मचारी आए पनि रकम लिने गरेको पनि अर्को तथ्य फेला परेको छ।
हामी एक पैसा तेलङ्गालाई गर्दैनौँ, पैसा पनि अगाडि लिँदैन हामीसँग।
6 लाख 7 लाखको तपाईँको त गराइहाल्नुहुन्छ।
एकैचोटिबाट लिएर आइज भने एकैचोटि गट्टा लिएर आउँछु ब्याङ्कबाट, स्टिच मारेको अनि दिने हो। कहाँ म त्यसरी काम गर्छु? त्यो बाँकी साकी रहन्छ यिनीहरू भोलिबाट कामै गर्दैन नि। 10को रेटमा गराउनलाई नि डाइरेक्ट प्रमुखसँग जानु पर्यो, परेन अन्त भित्र काम गर्ने मान्छे 11मा त खाइहाल्छ।
कोइरालाले गरिरहेको अहिले दिदी त कोइरालाले गरिरहेको त्यतिकैमा।
कतिमा? 10मा? मेरो त मान्छे कन्ट्रोलै गर्न सक्दैन। त्यो दुईजना फेल गरेर रोएर मलाई माया लाएर त्यो रिटायर गर्न म त लिखित मान्छे लिएर हिँड्दै हिँड्दैन।
केसीलाई पनि दिनुभएछ, केसीलाई पनि भन्नुभएको थियो हिजो।
केसीबाट त फेल भएको थियो, नत्र यता भएको कहाँ फेल हुन्थ्यो?
केसी त पहिल्यै पैसा लिन्छ केसी
कसले एक पैसा दिएको छैन। म 8जना दिएको नि एक पैसा दिएको छैन, न एकचोटि फोन गरेको छ मलाई।
दासलाई।
दासलाई त फ्रीमा पास गराउने, त्यसको फ्रीमा पास गराइरहेको छु नि
त्यसको कोटा मदन हो, मदन।
मलाई हो। तर त म गएँ भने फ्रीमा हो, एउटा दुइटा हुन्छ नि उसले गर्नै पर्छ। यस्तो फोन आउ गराउँछु त्यसलाई फ्रीमा गर्छ गर्छ। नेपालगञ्जबाट फोन आउँछ क्या, अनि त्यसले गर्नु परेन।
कमल
कमल गौतम हो, अर्को मान्छेहरू छ त्यहाँ, अनि उसले भन्छ ओहो दाइ ल्याउनु ल्याउनु ल्याउनु, अनि त्यहाँ पास गरिदिइहाल्छ। भएन,
तपाईँ पनि लिङ्क राम्रै छ।
म त्यसरी मान्छे गराउँछु क्या। सबैमा पैसा कहाँबाट हुन्छ भन्नु न।
यसरी पैसाको भरमा किनेका लाइसेन्स वाहकले गराउने दुर्घटनाको कारण वर्षेनी हजारौंले ज्यान गुमाइरहेका छन्।
दर्शक महानुभावहरू देखिहाल्नुभयो, दलालहरूको बिगबिगी छ र सिस्टमलाई च्यालेन्ज गर्ने यस्ता दलालहरू धेरै कार्यालयहरूमा छन्। यी मानिसहरूलाई कोसौँ टाढा ननिकालेसम्म लाइसेन्सका नाममा गलत क्रियाकलाप हुने, सवारी दुर्घटना हुने, मानिसहरूको मृत्यु हुने, कोखहरू उजाडिने, सिउँदोहरू पुछिने हुन्छन्। Get them out. यी कार्यालयहरूको वरिपरि यस्ता बिचौलिया दलालहरूलाई निकाल्नुपर्छ, गलहत्याएर निकाल्नुपर्छ। जबसम्म निकालिँदैन यिनले यो सिस्टमलाई च्यालेन्ज गरिरहन्छन्, त्यो सिस्टमलाई च्यालेन्ज गरिरहन्छन् र बिगारिरहन्छन्, खान्छन्, खाने तरिका मात्र चेन्ज हुन्छ। यो देखाइसकेपछि पनि त्यहाँ घुसखोरी चल्छ। अब घुस लिने कसरी, उनीहरूको दिमाग त्यहाँ मात्र चलिरहेको हुन्छ, घुस लिने तरिका मात्र चेन्ज हुन्छ, घुस नलिने भन्ने भएको छैन। हामी सम्बन्धित निकायलाई ध्यानपूर्वक हेर्नको निमित्त बारम्बार भनिरहेका छौँ। हाम्रो आवाज अलिकति चर्को हुन्छ, यदि चर्को हुँदा पनि कानभित्र छिर्दैन र अझै चर्को बनाउन हामी तयार हुनुपर्दछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। विभिन्न रिपोर्टहरूमा निरन्तर फलोअप गर्दै तपाईँलाई सुसूचित गर्नेछौँ, यो प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।